अहिले हामी चाहिँ काठमाडौँबाट भोजपुरको सडानन्द नगरपालिका वार्ड नम्बर 10 हैन 10 छाप्ले गाउँमा आइपुगेका छौँ।
हजुर।
हामी अहिले प्रकाश दाईको घरमा छौँ। अनि यहाँ प्रकाश दाई त अब सबैले चिनिहाल्नुहुन्छ। अनि प्रकाश दाईको एकदम बाल्यकालको मिल्ने साथी हाम्रो दाई हुनुहुन्छ, प्रकाश दाईको भाइ
हजुर सर।
भाइ पो त।
होइन। अनि
त्यो म होइन।
रिठे दाई।
रिठे भन्नुहुन्छ होइन। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ।
उसको नाम त अर्कै हो,
नाम त खिरास हो नै।
यहाँ 7 पहिलीकै
खिरास हो।
धीराज।
ए धीरज,
रिठे दाईको नाम धीराज।
खिराज
किराज। अघि अनि किराज दाईलाई चाहिँ अघि हामीले झ्याउ पोखरीमा भेट्यौँ।
4 4 भन्ने रहेछ होइन, 7
अनि प्रकाश दाईले एउटा शर्त राख्नु भएको छ भाइलाई, त्यो मान्छु भन्नुभएको छ, अहिले यहाँ नभनौँ होइन।
ए लु त्यही हो त्यसो भने कम्पार भनेपछि 7 नम्बर रहेछ है सर।
दाई भाइ कुरा गर्दै आउनुभयो। अहिले चाहिँ हामी उहाँको गाउँमा छौँ। अब भोलि
उहाँ
पोहोर पनि आउनु भएको थियो चाहिँ प्रकाश दाई,
होइन, त्यो
आएको
तर समस्या के भयो भने पोहोर चाहिँ उहाँको नागरिकतामा समस्या भयो। र उहाँ फर्के।
पोहोर आउँदाखेरि ओ मिडियाले लिएर आएको हो। अनि नागरिक बनाउन नागरिक बनिनु सकेन।
झापा
अब लु यसरी विदेश यसरी हराउने यसोको त नागरिक बनिनु सक्दैन भनेर सरले भन्नुभयो, सचिवले।
कतिचोटि जानुभएको थियो
एकचोटि गएको, दार्जिलिङ लगेर गएको माथि नागरिक बनाउनु, लु सचिवले हुँदैन भन्यो अरे।
अनि साउको नाम
र
नागरिकताको विषयमा? अहिले हामी कुरा
उसलाई पनि चित्त दुख्यो होला, म पनि नराम्रै लाग्यो, रुयो पनि म त।
अहिले ए छोराले नागरिकता नपाउँदा रुनुभयो?
अनि नहुने रहेछ क्या भनेर म अप्ठ्यारो पनि लाग्यो कि। अनि म गएपछि आउँदैन आउने हो, एउटा मनमा पिर पनि पऱ्यो।
रुँदा त हुन्छ त, रुँदा त हुँदैन नि त हौ। मैले भने बिस्तारी हुन्छ नानी, हतार नगर, कति धाउनुपर्छ त, कति धाउनुपर्छ।
बा आउँदैन आउने, मैले त भन्यो बिस्तारै यसो सोधखोज गर्नुपर्छ, जान्नेलाई सोधखोज गरेर बिस्तारै हुन्छ भनेको।
हामीले त पानीले कुटेर कस्तो भएर त बिस्तारी हुन्छ भनेको मैले।
अब यहाँ
अरू काम जस्तो एकैचोटि हुने होइन नि त।
फेरि छोरा चाहिँ नागरिकता पाउने गरी आइपुग्नु भयो।
हजुर
कस्तो लागिरहेछ बुवा?
अब त गरी खानु खान्छ होला भनेर एकदम ढुक्क लागिरहेको छ।
हुन्छ।
र म पनि ठुलो आशाले आजसम्म बाँचे पो। अनि यी छोरा आउने बेला, भर्खर आउने बेला त मलाई आज कि भोलि भइगएको थियो, मालमुट एकै ठाउँ। ओह नातिले, हजुर नातिले उचाल्ने।
पोहोर साल आउँदा अहिले त ठिक हुनुभएछ नि।
अहिले यतिको यहाँ झ्याउपौरी होइन, यो माथि चोकसम्म गएको कति 3-4 घन्टामा पुग्यो माथि।
अघि झ्याउ पोखरी पुगेर आउनु भयो नि। ए कति वर्ष पुग्नुभयो?
अहिले एक सालले 80 होला,
ए आमा चाहिँ कति वर्ष पुग्नुभयो?
10 सालले कति पुग्यो होला।
ए 10 सालको।
10 सालको हो।
ए अब प्रकाश दाईले त भोलि यहीँ नागरिकता पाउँदै हुनुहुन्छ छोराले,
71।
हजुर हजुर।
थाहा पाउनु भएको छ कि छैन?
अस्ति थाहा पाएको।
मेयर साहब पाउनु भएको थियो,
हजुर हिजो होला यी भाइजाइले आमा बाबाको नागरिक पनि लगेर गएको त्यतिखेर सनाखतको लागि।
शनाखतको लागि जानुभयो। हजुर। ए
माथि भरे केटा पनि लगेर गएछ।
अनि उहाँको अहिले एउटा भिडियो सबैले हेरिराखेको छ नि, तपाईँहरू आएको, तपाईँले हेर्नुभयो त्यो भिडियो?
हजुर भिडियो खिचेको छ, यस्तो देख्यो भनेर धेरैले भन्यो, हेरेको थिएन, देखेको पनि थिएन।
हेर्नु भएको छ कि छैन?
अनि साइला भाइजाइले खिचेको रहेछ, हेर्ने भन्यो। अस्ति हिजो बिहान कि अस्ति म यहाँ देखाउन त अब रोएर हेर्नै नसक्ने।
हेर्नुभयो? आमाले हेर्नुभयो?
हेरेको
अघिल्लो साल खिचेको हाम्रो हेर्ने कथाको
हजुर
हो,
अब यो मऱ्यो भनेर रोएको रहेछ, यो मऱ्यो भनेर आमा छैन भनेर भनिएछ तल झापामा।
विद्या दिदीहरूले खिच्नु भएको झापामा है।
अनि रुएर त यसको त राम्रै छैन।
ए कहिले हेर्नुभयो?
हिजो कि अस्तिको दिन बिहान साइला छोराले पो खिचेको रहेछ र देखायो हेर्ने भने मैले नदेखेको है।
हिजो बिहान हौ।
म छक्क आफू पनि रुइने भयो नि,
त्यो भिडियो हेरेर त सबैजना उता सहरतिर पनि मान्छे रुग्ने मात्रै छ नि त।
रुने मात्रै।
अनि
अनि ओ झ्याउबरियासी लखेनाचको बेला पनि एउटा बुढाहरू पनि हेरेर त्यो पनि पो रुन्छ त।
हजुरले पनि हेर्नुभयो, आमाले पनि हेर्नुभयो त्यो भिडियो? हेर्नुभयो?
हेरेको नानी, हेरेको।
ए पुरै हेर्नुभयो? ए
अनि फेरि गीत पनि गाउँछ,
प्रकाश दाइले। प्रकाश दाइ, अब तपाईँ 6 महिना पोहोर दसैँमा आउनु भएको थियो, 6 महिना बसेर जानुभयो होइन?
5 महिना।
5 महिना बस्नुभयो। अनि यो यहाँ अगाडि छ यो घर पनि प्रकाश दाइले बनाउनु भएको छ।
यो हो।
5 महिना बसेर चाहिँ तपाईँ फेरि किन चुम भ्याली किन फर्किनु भएको थियो?
सुम भ्याली अब यहीँ मात्रै बसेर हुँदैन, काम पनि त्यति थिएन। अनि घरको अवस्थाले गर्दाखेरि अब घर यस्तै छ होइन, अब बाबा पनि यस्तै भएर अनि समस्याले, घरको समस्याले भएर अनि म चाहिँ माथि फर्केको।
ए ए 5 वर्ष 5 महिना अस्ति चाहिँ आएर के गर्नुभयो हजुरले? के के गर्नुभयो?
यहाँ आएर त अब यस्तै हो, यताउता खेती काट्यो, उता धानहरू काटेर यताउता आफ्नो छैन, अर्काको खेताला हिँडेको
आफ्नो छैन, अब खेताला जानु पर्यो नि त।
यो यताको यो तपाईँहरूको होइन र?
होइन।
यो अरूकै हो
होइन नि,
यति मात्रै हाम्रो त यति मात्रै देखेको
यो?
यो
मात्रै हो,
ए
अमेरिका राईको हो,
उहाँहरूले अब भन्नु त यति मात्रै भन्छ के, अब बाउको नामैमा छैन।
छैन नि,
नाममै पनि छैन।
अनि म त यहाँ यतिकै बसेर त हुँदैन।
अब त्यो अमेरिका राईले यति चाहिँ लो तेरो नाममा यो ढाल फाँड गर्यो, मेरो बारी भान्जाहरूले तिरो रकम तिरेर खाइरहेको रहेछ।
ए
यति चाहिँ 2-4 वर्ष त मैले आरियाबटिया पनि खाएँ यहाँ।
मैले तपाईँसँग जान्न खोजेको चाहिँ पहिले तपाईँको घर चाहिँ झापै हो कि भोजपुर हो?
होइन, 3 नम्बर सोलुखुम्बु हो नि।
ए सोलुदेखि झापा जानुभएको?
हजुर,
अनि झापादेखि भोजपुर चाहिँ कसरी आउनुभयो त?
ऊ सालाहरू ससुरालीहरू यता आएको रहेछ कि, उनीहरू आयो तल।
ए
अनि खोइ के बेला आएको भयो त भएन दिदी भएन, ल यहाँ त मर्छ, घामले पोलेर मर्छ। फेरि अलिक घमाउरो उठेर राम्ररी चिलचिलेर एउटा छोरीको त यस्तोमा त किरा अंश पनि पर्यो। अनि लु नहुने रहेछ भन्यो। अब कति चारजना त्यही रोप्नु पर्यो मैले। त्यस्तै बिमार हुने मरिजाने, बिमार हुने मरिजाने। अस्पताल लगेर पनि यी एउटा यो एउटा गङ्गा जमुना जन्म नानी दुईजना थिए, एउटा दार्जिलिङमा छ अहिले छोरी। दुईजना रगत मासीले भेटेर लालमोती मैले बोकेर लगो, एउटा कोक्रोमा दुईजना हालेर लगेर 3 दिन 4 दिन मैले दबाई पानी सुई लाउँदै रुयो। अनि राति एकखेप झ्याप्प बिजुली जाँदो रहेछ, लाइन गएपछि यति लामो भएको अम्लो पयालो अम्लो बोक्ने म त एउटा आया आक्का भन्ने ठाउँमा त यसरी छुइँदै नहाल्दो रहेछ, सबैले थाम्लो जस्तो गरी हिँड्दो रहेछ। अनि एउटा भुजेल अस्पतालले नसकेर सुकुवामा निकालेको रहेछ।
बिर्सेको छैन, हातमा भाँटियो अनि छेउमा
त्यो चाहिँ आयो आयो भनेर लामो स्वरले आयो गर्दै थियो, खुट्टा निस्केर त त्यो पलङमा घचक घचक हल्लाइदियो। त्यहाँ चाहिँ आयो यो पनि भनेन, त्यो भुजेल बिहान छ्याङ्ग हुँदा त मरि पनि गयो। लु नहुने रहेछ भनेर त्यो यो नानीहरू पनि बोकेर घरमै लगो। बाटोमा ठुलो असनार पानी पर्यो, ल भिजेर अब मर्छ होला भनेर त त्यो पहिला झोडा बस्नेको घर बनाएको रहेछ, खाली मान्छे नबसेको 3 घर, त्यो मुनि ओत लाग्यो। दुईजना यो यहाँ खुट्टा सिउरेर यसरी यो खुट्टा यता उगारेर एउटा पिठ्युङमा बोकेको छ, एक्लै छु म। यताबाट नि यस्तै टुरुरु छेर्छ रातै, यता पनि छेरेको छेरेकै छ, सिनुका नाइसक्यो। अनि त्यो पानीले पखाल्यो। फेरि देउनीमा लगेर नानीले लडाइरहेको र आफू पनि नुहायो, नानीले नुहायो, लगेर घरमा लगेर संसारीलाई लु रुढी मार्की होला, देशा नै होला भनेर एकजोर परेवा पाङ्खीको भाकल गर्यो। अनि भोलि जस्तो हिजो अलिक भात पनि खान्छु। एउटा दुहुनी गाई थियो, यति दुध भात खाँदा खाँदा त्यतिको निको भइगयो त्यो बाधा उचालेपछि। अनि एउटा
अनि मैले सोध्न खोजेको तपाईँहरू झापाबाट कति सालमा यहाँ आउनुभयो?
खोइ त्यो साल चाहिँ त्यो भुइँचालो, ठुलो भुइँचालो आयो नि, हो त्यो सालमै आएको यहाँ। कुन सालमा हो भुइँचालो आएको?
45 सालमा, 45 सालमा।
45 सालमा हो कि अस्तिको भुइँचालो?
45 सालमा होला। होइन,
ए 45 साल।
45 साल हो।
त्यो धरान भत्काएर खिच्यो नि, धरान ढुट्टो पार्यो नि, हो त्यो सालमा।
हो, 45 साल।
अब उहाँ चाहिँ अलिकति उहाँको कुरा गरौँ न। उहाँ चाहिँ कति सालमा तपाईँलाई सम्झना छ, के भनेर काठमाडौँ जानुभएको थियो? आमालाई, आमा बताइदिनु त, अलिअलि सम्झना होला नि त झापामा।
झापामा
कत्रो हुनुहुन्थ्यो प्रकाश दाई, के भनेर जानुभएको थियो?
सम्झना त छ नि त। अब साथीले गलाइचा बुझ्नु लागेको अनि त्यतै हराएको नि त।
त्यो एउटा राजु राजु भन्ने तामाङ थियो, त्यसले लो काठमाडौँमा घरेलु कारखाना खुलेको छ जाऊ भनेर कारखानामा लगेछ।
अनि त्यत्रो 9 वर्षकैलाई चाहिँ किन पठाउनु भयो त नि?
अनि अब यो पनि लागिहाल्यो। फेरि त्यसपछि त आएन, हरायो भने फेरि मैले खोज्नु गयो। खोज्नु जाँदा चाबेल सबै खोजेर हिँड्यो, भेटेन।
ए काठमाडौँ जानुभयो खोज्न?
खोज्नु जाँदाखेरि बेसी सबै खोज्यो, चाबेलदेखि हराएको खोज्नु गएको, उसमा गोकर्णमा भेट्यो
को भेट्नुभयो?
यसलाई। अनि पाले राख्यो रहेछ, त्यो पालेले पस्नु दिएन मलाई उता अर्को कारखानामा। रमी त्यसै लाग्यो त होइन, त्यसै रमी हिँडेको रहेछ। अनि हेर ठिटा छ, तेरो छोराले छोरा चिन्छ अरे, किन चिन्न, म चिन्छु नि भनेको त तेरो छोराले बाबु चिन्ला गरेर यसले ऊ पराइदिए तेरो बाबु पाएछ भनेर थोप्ताइगयो। ए हो नै रहेछ ल त्यहाँ।
अनि त्यो बेला किन लिएर आउनु भएन त?
र त त्यही बेला लिएर आयो, फेरि लिएर आयो, एक बर्खा कोदो पनि रोप्यो।
लिएर आयो दिदी भाइ गएको नि त माथि अन्तरी
ए लिएर पनि आउनुभयो?
आदिया एउटा तामाङै आदिया दिएको थियो खेतमा, कोदो रोप्यो।
पछि पो हराएको त।
अनि
ए उता झापामा कि यता ल्याउनु?
यता आउनु माइली,
झापामा
ए झापामा लिएर आउनुभयो।
लिएर आयो। अनि त्यहाँदेखि
ए
आउन यता।
त दिदी र दाजु होइन, महिला र अन्तरिता
माइली होइन साइलीहरू माइला भाइ नि चिम्से
साइला हजुर हो, के भन्छ त्यो चिम्से चिम्से
चिम्से भाइ
भयो हो,
भने चाहिँ भाइ हो नि।
भाइ त हो
अनि बिचमा ल्याउनु भएको रहेछ, कहिले चाहिँ ल्याउनु भएको रहेछ?
अन्तरिता दिदी होला।
अन्तरी दिदी।
अनि दुईजना लगेर गयो। त्यहाँदेखि त लो कारखाना टुट्यो भनेर लाने पालेले छोडिदिन्छ, यसको घाउ पनि होला। इँटा कता पानी गर्दा इनारबाट पानी निकाल्दा इँटा झरेर हो कि के भएर कति टाँचा सिलाइ गर्यो पनि भन्यो। अनि पश्चिमपट्टिको केटा थियो, त्यो पश्चिमपट्टिको केटासँग घरेलु टुट्यो, लु के गर्ने केटा हो, कता त जाने लु भन्नु चाहिँ त्यसै त्यो केटाहरूसँग हिँडेछ नि।
ए भनेको पहिलोचोटि उहाँलाई फेरि लिएर आउनुभयो, फेरि दोस्रोचोटि?
लिएर फेरि दोस्रो गएपछि त्यसरी आएर आएको।
ए दोस्रोचोटि चाहिँ कोसँग जानुभएको थियो?
र त पश्चिमपट्टिको चाहिँ पाले भन्ने, पाले भन्ने तँलाई आफ्नो।
ए पालेसँग।